नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहेको शङ्ख पार्कमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले खुल्ला जिमशालाको उद्घाटन गर्नुभएको छ। वडावासीहरूलाई लक्षित गरी सुरुवात गरिएको सो जिमशालामा युवा, वृद्ध र बालकहरूलाई समेत मध्यनजर गरिएको छ र यस्ता खालका जिमशालाहरू अन्य सार्वजनिक ठाउँहरूमा, विशेष गरी धेरै मानिसहरू आवत जावत गर्ने सार्वजनिक स्थलमा जहाँ महानगरपालिकाले पार्क बनाएको छ त्यस्ता ठाउँमा राख्ने निर्णय पनि गरेको छ, निष्कर्ष पनि गरेको छ, योजना पनि गरेको छ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले गरेको यो नयाँ प्रयासको कार्यक्रम प्रस्तुत गर्नेछौँ।
यो गरेपछि के हुन्छ?
तपाईहरूलाई बन्द कोठामा हुने गरेको शारीरिक व्यायाम अर्थात् जिम त थाहा होला, अझ कतिपय त अभ्यास पनि गर्नुहुन्छ होला। तर कोठा बाहिर खुल्ला स्थानमा पनि जिम गर्न सकिन्छ नि। र काठमाडौँ महानगरपालिका कार्यालयले खुल्ला जिम अर्थात् बाह्य शारीरिक व्यायामको सुरुवात गरेको छ। व्यायामका लागि आवश्यक उपकरणको जडानसहित काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 अन्तर्गत शङ्ख पार्कमा खुल्ला व्यायाम सेवाको सुरुवात गरिएको हो। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित जनप्रतिनिधिहरू, महानगरका अधिकारीहरू सहितको उपस्थितिमा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले गत सोमबार व्यायाम गर्ने ठाउँको औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात प्रमुख शाक्यले महानगर मार्फत भइरहेको सार्वजनिक जग्गाको संरक्षणका सम्बन्धमा चर्चा गर्नुहुँदै त्यस्ता जग्गाको सार्वजनिक उपयोग र स्वस्थ महानगरवासी निर्माणका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। सार्वजनिक जग्गा संरक्षण गरी उद्यान बनाइने र प्रभावकारिताका आधारमा अन्य स्थानमा पनि यस्तै व्यायामशाला निर्माण गरिने उहाँको भनाइ थियो।
खुल्ला जिमको आंशिक मात्र यहाँ ठाउँ हेरेर अझ हामीले गर्न बाँकी छ। यो परीक्षणको रूपमा केही सामान राखेका छौँ, बाँकी काम फेरि अरू सामग्रीहरू पनि थप्ने गरिकन हामीले समन्वय पनि गरेका छौँ। र महानगरपालिकाले नीति कार्यक्रम र बजेट तयार गर्दाखेरि नै महानगरपालिकाका एउटा वडामा एउटा मात्र होइन, आवश्यकता अनुसार राख्ने गरिकन हामीले नीति बनाएका छौँ। जहाँ पर्याप्त जग्गा छ, जहाँ खुल्ला ठाउँ छ, जहाँ चाहिँ यस्ता सामग्रीहरू राख्न उपयुक्त हुन्छ, त्यो सबै ठाउँमा बनाउँछ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले पार्कको निर्माण गर्न सके यसले बृहत्तर लाभ लिन सकिने बताउनुभयो। शारीरिक व्यायाम सहितका यस्ता व्यवस्थित पार्कले शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने उहाँको भनाइ थियो।
यो 1 देखि 32 वडामा चाहिँ राख्नुपर्ने आवश्यकताहरू देखियो। किन भन्दाखेरि यो अब घना बस्ती काठमाडौँ महानगरपालिका समयको सदुपयोग आधा घन्टा मात्र भए पनि जिम गरेको खण्डमा चाहिँ शरीर स्वस्थ रहन्छ। पहिला त शरीर हेर्नु पर्यो, अनि त्यसपछि हामीले अरू कामको लागि अगाडि बढ्न सकिन्छ। र केही मात्रामा भए पनि जहाँ जहाँ पार्कहरू छ धेरै राख्न नसके पनि अब यहाँ 4 नम्बर वडा त पार्कै पार्कमा भरिपूर्ण भएको ठाउँ यो। अब यहाँ चाहिँ अझ 4-5 वटा त किनभने जनसङ्ख्या पनि घना भइसकेको, 5-6 ठाउँमै राख्नुपर्ने आवश्यकताहरू देखेको छ र 1 देखि 32 वडामा राख्ने चाहिँ जमर्को हामीले चाहिँ सोच गरेका छौँ।
महानगरले चालु आर्थिक वर्षमा खुला व्यायामशाला निर्माणको नीति तथा कार्यक्रम तय गरेको छ। सोही अनुसार परीक्षणको रूपमा यो व्यायामशाला सञ्चालनमा ल्याइएको र आगामी दिनमा अन्य सार्वजनिक पार्कहरूमा निर्माण कार्य अघि बढाइने महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाको भनाइ छ।
यो वर्षको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न सार्वजनिक स्थानहरूमा, विशेष गरेर पार्कहरूमा चाहिँ ओपन व्यायामशाला निर्माण गर्ने भन्ने कार्यक्रम हामीले चाहिँ स्वीकृति गरेका छौँ। त्यसको लागि बजेट पनि करिब करिब 1 करोड रुपियाँ हामीले व्यवस्थापन गरेका छौँ होइन। त्यसमध्ये हामीले यो चाहिँ अहिले परीक्षणको रूपमा माग त विभिन्न ठाउँहरूबाट नै आएको छ। हामीले ठाउँहरू पनि आइडेन्टिफाई गरिसकेका छौँ होइन।
सिनामङ्गलमा छ, यतापट्टि चाहिँ पेप्सी कोलामा छ, अनि 6 नम्बर वडामा छ, रत्न पार्कै भयो होइन, शङ्खधर पार्क भयो, बालाजु भयो, रानीबारी भयो, विभिन्न ठाउँहरूको आइडेन्टिफाई चाहिँ भएको छ। तर पहिलो चाहिँ अब यो नमुनाको रूपमा यसलाई हामीले शङ्ख पार्क हामीले अस्ति भर्खरै मात्रै पुनर्निर्माण गरेर यसलाई चाहिँ स्तरीकरण गरेका छौँ, अपग्रेडिङ गरेका छौँ।
हाल पार्कमा व्यायामका लागि 9,50,000 रुपैयाँ बराबरका 8 सेट उपकरण तथा सामग्री राखिएका छन्। सम्पूर्ण शरीरका लागि आवश्यक 20 सेट अभ्यास सामग्री राख्ने सम्झौता भएअनुसार आगामी दिनमा थप उपकरण जडान गरिने सहरी पूर्वाधार विकास विभागका प्रमुख थापाले बताउनुभयो।
आधा चाहिँ यो सेटको आधा हो यो होइन, एक सेटमा कम्प्लिट सेटमा लगभग 20वटा चाहिँ इक्विपमेन्टहरू छ। त्यसले अब भनौँ न स्टार्टिङदेखि भनौँ न शरीरलाई विभिन्न किसिमको चाहिँ चाहिने एक्सर्साइज हो। त्यो एक्सर्साइजहरू फरक फरक इक्विपमेन्टको फरक फरक फङ्सन हुन्छ होइन। कसैले मसल्स गर्छ, कसैले भित्री अङ्गहरूलाई चाहिँ सपोर्ट गर्छ, कसैले श्वास प्रश्वासलाई सपोर्ट गर्छ, कसैले चाहिँ भनौँ बाहिरी हात खुट्टाको चाहिँ मसल्सहरूदेखि लिएर त्यसले मस्तिष्कलाई समेत यसले सपोर्ट गर्ने किसिमका चाहिँ एक्टिभिटीहरू यहाँ हुन्छ।
खुल्ला ठाउँमा राखिएका सामानको गुणस्तरका विषयमा चर्चा गर्नुहुँदै यसका जडानकर्ता ग्रिन वाकर्सका अध्यक्ष रामप्रसाद उपाध्यायले जडान गरिएको सामान तथा उपकरण विश्वका विकसित मुलुकमा प्रयोग भइसकेको र खिया नलाग्ने तथा रोग नसर्ने प्रकृतिका भएको बताउनुभयो। यी उपकरणको प्रयोग हरेक उमेर समूह र तौलका व्यक्तिले गर्न सक्ने उहाँको भनाइ थियो।
कुनै पनि डिजिज ट्रान्सफर नहुने किसिमको, स्किन एलर्जी नहुने किसिमको कोटेड, रङ कोटेड गरेर हामीले नेपाली मार्केटमा यसलाई उपलब्ध गराएका छौँ। र हाम्रो मान्यता के छ त भन्दाखेरि जस्तो यसमा प्रयोग गरिएको प्लास्टिकहरू LLDPE plastic हो, जुन संसारमा असाध्यै राम्रो र अहिले यस्तो कोरोना महामारी जस्तो भाइरस निस्किरहेको अवस्थामा यस्ता चिजहरूलाई पनि ट्रान्सफर हुनबाट कमसेकम रोक्ने किसिमको LLDPE plastic यसमा प्रयोग गरिएको छ। र हाम्रो मान्यता भनेको के हो त भन्दाखेरि जस्तो हरेक उमेर, बच्चा होस् या वृद्ध होस् र हरेक एज ग्रुप, चाहे त्यो सानो होस् ठुलो होस् र महिला होस् या पुरुष होस् या त्यसको वेट 20 केजी होस् या 200 केजी होस्, हरेक वेटलाई वैज्ञानिक तरिकाले त्यसको शरीरको शारीरिक वेट अनुसारको उपयुक्त वैज्ञानिक तरिकाले शारीरिक अभ्यास दिने नयाँ किसिमको उपकरण आज हामीले काठमाडौँमा लन्च गरेका छौँ।
यहाँ राखिएका उपकरणमा abdominal fitness combination, air walker, push up and dip station, leg lifter लगायतका छन्। जिमशालाको उद्घाटन पश्चात प्रमुख तथा उपप्रमुख सहित जनप्रतिनिधि एवं महानगरका अधिकारीहरूले शङ्ख पार्कको अवलोकन समेत गर्नुभयो। महानगरको वडा नम्बर 4 धुमधारा स्थित यस पार्कको निर्माण विक्रम सम्वत 2043 सालमा पञ्चायत रजत जयन्ती पार्कका रूपमा गरिएको थियो। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि यसलाई शङ्ख पार्क नामाकरण गरियो। 22 रोपनी क्षेत्रफलमा फैलिएको यो पार्कको महानगरपालिका मार्फत भर्खरै मात्र स्तरोन्नति सम्पन्न भएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको केन्द्रबिन्दुमा रहेको पुरानो बस पार्क, जहाँ नयाँ भवन बन्न सुरुवात भए पश्चात त्यहाँको बस पार्कलाई खुल्ला मञ्चको केही स्थान दिएर बस पार्क सञ्चालन गर्न दिएको थियो, जुन अस्थायी रूपमा महानगरपालिकाले स्वीकृति पनि दिएको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चलाई खुल्ला मञ्चकै रूपमा राख्नका लागि त्यहाँ भएको बस पार्कलाई हटाएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले खुल्ला मञ्चलाई पूर्ण रूपमा खुल्ला गराउने अभियानलाई तीव्रताका साथ अघि बढाएको छ। सोही क्रममा महानगरले खुल्ला मञ्चमा सञ्चालित सिटी बस पार्क गत बुधबार साँझबाट बन्द गरेको छ। सिटी बस पार्क बन्द गराउने क्रममा पहिले वीर अस्पतालतर्फको प्रवेशद्वारमा फलामे गेट लगाएर सवारी प्रवेशमा रोक लगाइएको र पछि बस पार्कमा रहेका सवारी बाहिर निकालेर विद्युत प्राधिकरणतर्फको द्वारमा गेट लगाइएको थियो। सवारी साधन पूर्ण रूपमा हटाएर सिटी बस पार्कका दुवैतर्फका द्वारमा गेट लगाएपछि त्यहाँ रहेका संरचनाहरू समेत पन्छाइएको छ। साबिक पुरानो बस पार्क सञ्चालन भएको ठाउँमा काठमाडौँ भ्यू टावर निर्माण गरिने भएपछि 2073 सालदेखि निश्चित अवधिका लागि सिटी बस पार्कलाई खुल्ला मञ्चमा स्थानान्तरण गरिएको थियो। तोकिएको समयभित्र टावर निर्माण नभएकोले साथै खुल्ला मञ्चलाई खुल्ला क्षेत्रका रूपमा नै राख्न महानगरले बस पार्क हटाएको महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनुभयो।
खुल्ला मञ्चको आफ्नै प्रयोजन हुन्छ। खुल्ला ठाउँ यहाँ कार्यक्रमहरू गर्ने ठाउँ हो यो। हिजो कुनै समयमा उता टावर बनाउने भनेपछि त्यहाँको बस पार्कलाई यहाँ टेम्पोररी यहाँबाट सञ्चालन गर्ने भनेर यहाँ ल्याइयो। अब अहिले चाहिँ हामी पिक एन्ड ड्रपमा पनि गइरहेछौँ र यहाँ सिटी बसलाई चाहिँ पिक एन्ड ड्रपको सिस्टमबाट घुमिरहने सिस्टममा लाने हाम्रो यो घुमिरहने पद्धति हो यो पिक एन्ड ड्रप भनेको। र यहाँ मध्य दूरी भन्नाले अरनिको हाइवे बेस भएर पहाडी जिल्लाहरूमा पनि जाने बसहरू यहाँबाट सञ्चालित थिए। तिनीहरू चाहिँ काउन्टर राखेर टिकट बुक गरेर यहाँबाट गाडी सञ्चालन हुन्थे।
यो बस पार्कबाट करिब 40 कम्पनीका 600 सवारी साधन सञ्चालनमा थिए, जसमध्ये करिब 27वटा कम्पनीले छोटो दूरीका र करिब 13वटा कम्पनीले मध्यम दूरीका सवारी सञ्चालन गर्छन्। बस पार्क बन्द गराइएपछि यहाँबाट सञ्चालन हुने सार्वजनिक यातायातका साधनलाई दुई तरिकाबाट व्यवस्थापन गरिनेछ। नगर प्रहरी महाशाखाका प्रमुख सापकोटाका अनुसार जिल्ला प्रशासन कार्यालयबाट जारी निषेधाज्ञाको अवधिपछि यसअघि टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गङ्गबु बस पार्कबाट र छोटो दूरीका सवारी पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन गरिनेछ। पिक एन्ड ड्रप प्रणालीमा चल्ने गाडीहरूका लागि सार्वजनिक सूचना प्रकाशन गरेर महानगरले निवेदन माग गरेको र सोही निवेदनका आधारमा ट्राफिक प्रहरीसँगको समन्वयमा सवारी व्यवस्थापन गरिने नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
सिटी बसको चाहिँ एउटा मूल नेचर के हो भने सिटी बसमा काउन्टर हुँदैन र काउन्टर राख्ने हो भने सेन्ट्रल बस पार्क जानु, उहाँहरूलाई हामीले त्यो विकल्प दिएका छौँ। र सिटी बस चाहिँ हामी पिक एन्ड ड्रप सिस्टममा घुमिरहने चलिरहने सिस्टममा चाहिँ हामी लान्छौँ। यो उहाँहरूको चाहिँ एप्लिकेसन पनि आइसकेको छ। यो हप्ताभित्र हामी ट्राफिक हामी बसेर कहाँ कहाँ पिक एन्ड ड्रप गर्ने भन्ने हामी तय गर्छौँ। यो निषेधाज्ञा खुले पछाडि स्मुथली ट्राफिक चल्ने गरी हामी मिलाउँछौँ।
महानगरले खुल्ला मञ्च खाली गराउन बस पार्क हटाउनु अघि गत फागुनमा त्यहाँ रहेका संरचनाहरू समेत हटाएको थियो। खुल्ला मञ्चमा दरबार हाई स्कुल सञ्चालनका लागि अस्थायी टहरा साथै स्कुल र वीर अस्पताल निर्माणका लागि निर्माण सामग्री राखिएका थिए। ती सबै संरचनाको निर्माण सम्पन्न भए पश्चात महानगरले टहरा र निर्माण सामग्री हटाएको थियो। त्यस समयमा अटेर गरी नहटेको निर्माण कम्पनीको संरचना अहिले भने हटाइँदैछ। निर्माण कम्पनी स्वयंले नै ती संरचनाहरू हटाइरहेको छ। सिटी बस पार्कको सञ्चालन र विभिन्न संरचना तथा निर्माण सामग्री थुपारिनाले सार्वजनिक प्रयोगका लागि खुल्ला मञ्च बन्द प्राय थियो। बन्द प्राय खुल्ला मञ्च खाली गरिनुको भावी लक्ष्य जोड्नुहुँदै महानगरका प्रशासन महाशाखाका प्रमुख युवराज खनालले खुल्ला मञ्चको विशेषता कायमै राख्दै अझ यसको क्षेत्र विस्तार गर्ने गरी रानी पोखरीदेखि दशरथ रङ्गशालासम्मको भूभागलाई खुल्ला स्थानका रूपमा विकास गरिने योजना बताउनुभयो।
रानी पोखरीदेखि लिएर दशरथ रङ्गशालासम्म यसमा यो खुल्ला मञ्च भयो, टुँडिखेल भयो अनि धरहरा, यो एउटा एकीकृत रूपमा एउटा डिजाइन गरेको छ पुनर्निर्माण प्राधिकरणले। अब यो डिजाइनमा टाइअप हुने गरी यो सबै संरचना बिस्तारै बन्छ, त्यसको सिलसिला पनि अहिले यो खाली गराएको।
देशको सङ्घीय राजधानी सहर काठमाडौँको मुख्य भागमा खुल्ला स्थानका रूपमा रहेको खुल्ला मञ्च देशका विभिन्न राजनीतिक परिवर्तनको साक्षी पनि हो। काठमाडौँ महानगरको पहिचान र प्रतिष्ठानसँग जोडिएको खुल्ला मञ्चले खुल्ला स्थानको आवश्यकतालाई पनि परिपूर्ति गर्दछ। त्यसैले पनि यसलाई मौलिक स्वरूपमा फर्काउन महानगरपालिका कार्यालय सक्रिय रहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। कोभिड सङ्क्रमणको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ।
काठमाडौँमा कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै उपत्यकामा एक हप्ताका लागि अहिले निषेधाज्ञा जारी गरिएको छ। यहाँहरू निषेधाज्ञाको पालना गर्दै घरभित्रै रहनुहोला, आफू पनि सुरक्षित रहनुहोला, आफ्नो परिवार र समाजलाई पनि सुरक्षित गर्नुहोला। यदि बाहिर निस्कनै पर्ने अवस्था आएको खण्डमा मास्क प्रयोग गरेर मात्र निस्कनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।